नमस्ते, स्वागत छ यहाँलाई भ्लग नेपालको अर्को एउटा नयाँ एपिसोडमा। तपाईको साथमा छु म सन्तोष भट्टराई। मित्रहरू, आजको भ्लग नेपालको यो बसाइमा नयाँ विषयमा कुराकानी गर्न गइरहेका छौँ। राजनीतिक दलहरू किन फुट्छन्, के का लागि जुट्छन्, आजको विषय हामीले यही राखेका छौँ। नेपाली राजनीतिक क्षेत्रमा धेरै परिवर्तनहरू आए। हामीले सबै प्रायःजसो तन्त्रहरू देख्यौँ, तर ती तन्त्रहरूलाई लिड गर्ने नेताहरू कहिले आफ्नो माउ पार्टी नै छोडेर जान्थे, फेरि कहिले एकजुट भएर अगाडि बढेको नाटक मञ्चन गर्थे। किन जुट्छन्, किन फुट्छन्, फेरि किन जुट्छन्? आजको विषय यही नै रहेको छ। आजको हाम्रो अतिथि मिडियासँग सम्बन्धित हुनुहुन्छ, राजनीतिसँग सम्बन्धित हुनुहुन्छ, भावी दिनमा कुनै राजनीतिक दललाई लिड गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, आजका हाम्रा अतिथि मिडिया नेपालका अध्यक्ष, रेडियो ब्रोडकास्टर्स फोरमका महासचिव अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गोपाल पौडेलसँगको कुराकानीबाट अगाडि बढौँ। गोपालजी, स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद। नमस्कार सन्तोषजी।
हाम्रो आजको विषय रहेको छ नेपाली राजनैतिक दलहरू किन फुट्छन्, किन जुट्छन्। यहाँलाई के लाग्छ, पहिला सुरु त किन जुट्छन्, किन फुट्छन्?
हजुर, अब सन्तोषजी यो कस्तो गम्भीर प्रश्न सुरुमै गर्नुभयो, किनभने नेपालको राजनीतिक जुन अवस्था छ, भौगोलिक अवस्था छ र जुन छिमेकी देशहरू नेपालमा छन् तिनीहरूको पृष्ठभूमिलाई पनि अलिकति हामीले हेर्नुपर्ने हुन्छ। नेपालका राजनीतिक दलहरू र राजनीतिक नेताहरूको चाहिँ अवस्था के छ, किन जुटिरहेछन्, किन फुटिरहेछन् भन्ने कुरामा। र के छ भने हामी पहिलो नम्बर त हामी भूपरिवेष्टित राष्ट्र हौँ र हामी एउटा विकासोन्मुख देश पनि हौँ। त्यो भएको हुनाले हामीसँग छिमेकी देशहरू अत्यन्तै संसारमा प्रतिस्पर्धा गरिरहेका, अहिले एक नम्बर हुन खोजिरहेका चाइना र इन्डिया छन्। यस्तो अवस्थामा संसारभरिका देशहरूले, शक्ति राष्ट्रहरूले नेपाल मार्फत कसैले चाइना हेर्ने दृष्टिकोण मार्फत बनाउँछन्, कसैले इन्डिया हेर्ने दृष्टिकोण बनाउँछन्। त्यस्तो अवस्थामा नेपालमा रहेका राजनीतिक दलका नेताहरू पनि कोही न कोही कुनै न कुनै रूपले ती देशका राजनीतिक दलहरूसँग, त्यहाँका चाहिँ विभिन्न एजेन्सीहरूसँग सम्पर्कमा छन्। त्यस्तो अवस्थामा उनीहरूको विभिन्न इन्ट्रेस्टका कुराहरू हुन्छन्। ती इन्ट्रेस्टमा यहाँका नेताहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको यथार्थ यहाँहरूलाई म भन्न चाहन्छु। त्यो यथार्थले त्यही कुराले गर्दाखेरि यहाँका राजनीतिक दलका नेताहरू कहिले कुन इन्ट्रेस्टमा अलिकति कोसँग नजिक हुने, कोसँग अलिक टाढा हुने भन्ने भएको हुनाले राजनीतिक दलहरूमा विभिन्न विवाद र के अरे विभाजन, विवाददेखि विभाजनसम्म पुगेको अवस्था छ अहिलेसम्म।
अब हामीले पछिल्लो समय जनताले अनुभूति गर्दा त जनताले छानेर पठाएका नेतालाई पठाउने हो, कुन नेताको उद्देश्य के छ, कुन नेताको उद्देश्य के छ भने त जनताले बुझ्दैनन्।
हजुर हजुर
अब जनतालाई बुझाउने, जनतालाई बेच्ने भनेका उनीहरूले चुनावको बेलामा आफ्ना उद्देश्यहरू, आफ्ना पार्टीका उद्देश्यहरू नै हुन् जस्तो लाग्दछ। जनतालाई चाहिँ किन यसरी चाहिँ छल गरिरहेछन् त?
हजुर,
राजनीतिक दलका नेताहरूले जनतालाई छल गर्छन् हो त?
यो निश्चित रूपमा हो, किनभने हामी पनि राजनीतिक दलमा आबद्ध छौँ र राजनीतिक दलका नेतृत्व तहले जुन जसले मतदान गरेर चाहिँ के अरे राज्य सरकारमा संसदमा पुर्याए ती मान्छेहरूले चाहिँ आफ्ना दलका कार्यकर्ताहरूलाई र जनताहरूलाई केही न केही रूपमा धोका दिइरहेको यथार्थ कुरा हो यो। किनभने जनमानसको जनगुनासो पनि यही नै छ। उनीहरूले गरेका प्रतिबद्धताहरू, उनीहरूले चुनावमा गरेका घोषणापत्रका कुराहरूलाई लिएर गर्नुभन्दा पनि सत्तामा पुगिसकेपछि अथवा चाहिँ देशको माथिल्लो तहमा पुगिसकेपछि आन्तरिक खिचातनी, मनमुटाव र चाहिँ एकले अर्कालाई आरोप लगाउने, एकले अर्काको खुट्टा तान्ने, देश जनता र राष्ट्रको लागि के समस्या छ, कसरी बढ्न सकिन्छ भन्दाखेरि पनि एउटा गुटले अर्को गुटलाई कसरी परास्त गर्न सकिन्छ, त्यो गुटभन्दा आफू कसरी माथि जान सकिन्छ र आफ्नो गुट कसरी सशक्त र दह्रो बनाउन सकिन्छ भन्ने ध्येयमै बढी लागेको पाइन्छ। अहिले तपाईँले तत्काल हेर्नुहुन्छ भने नेपालमा क्रियाशील जति दलहरू छन् ती दलहरू पनि यो रोगबाट कोही पनि अछुतो छैन। तपाईँको सत्तारूढ दल नेकपाको कुरा गर्नुहुन्छ भने पनि अहिले चरम विवाद र विवादमा छ। नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने त्यो दुईटा पार्टी नै जस्तो भएर चरम विवादमा छ। मधेसी दलका कुरा गर्नुहुन्छ भने त्यस्तै छ। म आबद्ध भएको राप्रपा पनि विभिन्न तह र तब्कामा फुटेर पनि अहिले एक भएर अहिले चाहिँ अगाडि बढिरहेको छ र सामान्य विवाद निक्ले पनि अहिले राप्रपाको विवाद चाहिँ एउटा चाहिँ कमजोर भएको अवस्थामा चाहिँ हामी एक भएर जानुपर्छ भनेर सशक्त रूपमा एक भएको अवस्था छ भने म यो भन्न चाहन्छु कि कुनै पनि दलहरू के अरे विग्रह, विभाजन र गुट उपगुटबाट चाहिँ अछुतो रहेका छैनन्।
नेताहरूले राजनीतिलाई व्यापारको रूपमा लिएछन् कि के हो त? नाफा भयो भने जुट्ने, नाफा नभएर अलिअलि घाटा खान खोज्यो भने फुट्ने, यसरी बुझौँ?
यसरी नबुझौँ, किनभने राजनीति भनेको यो सत्ता र शक्तिको के अरे केन्द्रमा घुम्ने कुरा हो। शक्ति आर्जन गर्नको लागि मान्छेले अनेक हत्कण्डाहरू अपनाउँछन्। व्यापारकै रूपमा त यसलाई भन्न सकिँदैन, तर शक्ति आर्जन गर्ने, सत्ता कब्जा गर्ने र आफ्ना कुराहरू चाहिँ कसरी हुन्छ, झुट बोलेर हुन्छ कि सही बोलेर हुन्छ कि अथवा विभिन्न भ्रम पारेर हुन्छ कि माथि पार्ने कुराहरूमा कुनै पनि दलहरू के अरे चाहिँ कमी छैनन्, सबैले यो कामहरू गरिरहेका छन्। तर के अरे व्यापारकै हिसाबले चाहिँ दलहरूले जनताहरूसँग कारोबार गरेका छैनन्, तर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि विभिन्न क्षेत्रहरूसँग सम्झौता गर्ने, तिनीहरूका इन्ट्रेस्टमा चल्ने काम चाहिँ नेपालको राजनीतिमा भइरहेको यथार्थ नै हो।
तपाईँ आबद्ध रहनुभएको पार्टी राप्रपा भर्खरै जुटेको छ, किन फुट्यो हिजो राप्रपा, त्यतातिर नजाउँ, आज जुटेको सकारात्मक पक्षतिर हेरौँ।
हजुर हजुर।
तर नेताहरूलाई खबरदारी गर्दै ठुलो च्यालेन्ज दिनुभएको छ नि अस्तिको लेखमा, किन आवश्यकता पर्यो, किन महसुस भयो त्यो विषयमा कलम 81 किन चल्यो तपाईँको? किनकि बाउको विरासत थाम्दै आएको सुपुत्र आफ्नो माउ पार्टी छोडेर अर्को पार्टीमा विलय भएको यो समयमा तपाईँको खबरदारीले एउटा अर्थ राख्दछ, किन आवश्यकता पर्यो गोपालजी?
अब यो कस्तो भने गम्भीर कुरा छ सन्तोषजी। यो वास्तवमा राप्रपा 47 सालमा खुल्यो र खुलिसकेपछि पञ्चायत पृष्ठभूमिका आदरणीय नेताजीहरूले चाहिँ राप्रपाको स्थापना गर्नुभयो। स्थापना गर्दाखेरि नै यो दुईटा दलको रूपमा दुईटा दल भएर आयो। एउटा नेतृत्व भूतपूर्व प्रधानमन्त्री सूर्य थापाले गर्नुभयो भने अर्को नेतृत्व भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले गर्नुभयो। त्यहाँदेखि संसदीय चुनावमा अलग अलग रूपमा पनि जानुभयो, कमजोर भएपछि फेरि एक ठाउँमा आउनुभयो, अनि फेरि सत्तामा गएपछि फेरि फुट्नुभयो, फुट्ने जुट्ने फुट्ने जुट्ने क्रमहरू लगातार रहि नै रहे। र एकजना संस्थापक अध्यक्ष त स्वर्गीय भइसक्नुभयो, त्यस्तै अर्को अध्यक्ष संस्थापक अध्यक्ष अहिले पनि क्रियाशीलै रहनु भएको छ। यी क्रममा अहिले हामीले चाहिँ सबै हन्डर खाँदै, धोका खाँदै, के अरे चाहिँ कति अवसर पनि लिँदै, कति अवसरहरू गुमाउँदै गर्दाखेरि हामी अहिले एक ठाउँमा उभिएका छौँ। अहिले पनि सानातिना झिनामसिना कुराले गर्दाखेरि जुन हामी स्थापना भएको करिब के अरे एकीकरण भएको करिब 4-5 महिना हुँदाखेरि पनि पार्टीले गति लिन सकिरहेको छैन। यसमा पनि अब प्रत्यक्ष अप्रत्यक्ष रूपदाखेरि काहीँ केही सानातिना कुराले नमिलेको हो कि भन्ने कुराहरू मैले पनि महसुस गरेँ। महसुस गरिसकेपछि आम कार्यकर्ताहरूको भावना के छ भने अब नेताहरू नफुटिदिउन्, अब एक भएर भोलि यो देशको अग्रणी नेतृत्व गर्ने शक्ति चाहिँ बनेर चाहिँ शासन देशको गरेर चाहिँ देशलाई एउटा सुखी सम्पन्न देश बनाउन चाहिँ नेताहरू लागुन्। किनभने यहाँ भएका नेताहरू भनेको अनुभवी, सक्षम, योग्य नेताहरू हुनुहुन्छ, जो त्रय अध्यक्षहरू हुनुहुन्छ उहाँ भनेको देशका एउटा काबिल नेताहरू हुनुहुन्छ। उहाँहरूले गर्नु सबैको इच्छा भावना छ।
हजुर।
त्यो हुँदाखेरि कस्तो छ भने धेरै कार्यकर्ताहरूले राप्रपामा लागेकै कारणले धेरै दुःख पाउनु भएको छ। कतिका चाहिँ के अरे सिन्दुर पुसिएका छन् भने कतिका चाहिँ काखहरू रित्तिएका छन्, किन राप्रपामा लागेका कारणले विगत माओवादी द्वन्द्वमा मारिएका मान्छेहरू छन्। कतिले पार्टीले टिकट दियो, पैसा दिएन, आफूले ठाउँ क्षेत्रमा चुनाव लडे, ती मान्छेहरूले पछि ऋण लागेपछि श्रीमतीको कतिले फुली बेचे, कतिले बुलाकी बेचे, कतिले खेतका बारी बेचे, त्यस्ता मान्छेहरूले पनि पार्टी नछोडी पार्टी एक हुनुपर्छ भनेर अहिलेसम्म दायाँ बायाँ नगरिकन 31 वर्षदेखि मान्छेहरू यही पार्टीमा लागिरहनु भएको छ। अब पनि नेताहरूले तलमाथि गर्नुभयो भने चाहिँ ती कार्यकर्ताहरूको लागि ठुलो धोका हुन्छ भन्ने हिसाबले एउटा मैले सोचेर एउटा सचेत रहनुहोस् भन्ने हिसाबले सामान्य रूपमा नेताहरूलाई सजग गराउने एउटा चाहिँ मेरो लेभलले मैले एउटा चाहिँ आग्रह अनुरोध गरेको हुँ। त्यो चिठीले गर्दाखेरि निकै हल्ली खल्ली मचिएको छ भन्ने मैले पाएको छु। तर त्यो कुनै नेताहरूलाई आरोप लगाउने, होच्याउने, बदनाम गर्ने भन्दाखेरि पनि भोलिका दिनमा अब हिजो जस्तो नहोस्, अब चाहिँ एक भएर चाहिँ नेता कार्यकर्ताहरूलाई कसैलाई पनि धोका नहोस् भन्ने हिसाबले एउटा सजग मात्रै गराउने प्रयास गरेको हुँ सन्तोषजी मैले।
अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। अन्तिममा नेपाली जनताले पोलिटिकल पार्टीलाई अब किन विश्वास गरून्?
हजुर
यसरी आफ्नो स्वार्थमा जुट्ने फुट्ने, अनि अघि तपाईँले सुरुवातमा भने जस्तै काहीँ कतै विदेशीले पनि चलखेल गर्दछ भन्नुभयो होइन? नेपाली जनताले त भोट त्यो बेलामा दिन्छ जुन बेलामा मेरो विकास गर्छ यो जनताले, यो नेताले वा यो पार्टीले भन्ने थियो।
हजुर।
किन विश्वास गर्ने र यो प्रणालीलाई नै किन विश्वास गर्ने, त्यो पनि बताइदिनुहोस् न।
अब म जहाँ लागिरहेको छु र मैले भन्ने गरेको छु, प्रणालीमा चाहिँ केही खराबी छ र के अरे अहिले जुन प्रणाली सिस्टममा हाम्रा नेताजीहरूले पनि भन्ने गर्नुभएको छ, अहिले हिँड्ने रोडम्यापै गलत भइसकेपछि कुनै पनि कुरा सुधार गरेर सुधार हुँदैन, रोडम्याप चेन्ज गर्नुपर्छ भन्ने हाम्रो पार्टीको लाइन हो र हाम्रो नेताजीहरूले पटक पटक भनिरहनु भएको छ। र राजनीतिक दललाई विश्वास नगर्ने यो भन्ने कुरा हुँदैन, किनभने मल्टी पार्टी सिस्टममा राजनीतिक दल नै सर्वोपरि हो र राजनीतिक दलले नै देशको शासन व्यवस्था गर्ने हो, सञ्चालन गर्ने हो। त्यसमा राजनीतिक दललाई विश्वास गर्नुपर्छ। हामी पनि डेमोक्रेटिक के अरे प्रणालीमा चाहिँ विश्वास गर्ने भएको हुनाले राजनीतिक दललाई अविश्वास गर्नुपर्ने भन्ने कुरा हुँदैन। तर जनताले के चाहिँ के अरे चाहिँ छान्नु पर्दछ अथवा चाहिँ आफ्नो निर्णय गर्नुपर्दछ भने हामीले दिएका भोटहरू सही ठाउँमा राज्य सञ्चालनमा, देश सञ्चालनमा लागेका छन् कि छैनन्, गुट उपगुटमा लागेर दिन बिताइरहेका छन् कि विकास निर्माणका काममा, देशका अनेक अन्य चाहिँ राम्रा कामहरूमा लागू भइरहेका छन् भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्दछ। राजनीतिक दललाई विश्वास गर्ने नै हो, तर राजनीतिक दल कुन ठिक छ कुन गलत छ, हामी यति वर्षदेखि यो पार्टीमा लाग्यौँ भन्दाखेरि पनि ती पार्टीहरू गलत छन् भने गलत हुन् भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ राजनीतिक दलले के अरे जनताहरूले चाहिँ बुझ्नुपर्दछ। यो कुराहरू चाहिँ स्पष्ट रूपमा भन्न सक्नु।
अब हामी लास्टमा तपाईँको पार्टीलाई किन विश्वास गर्ने, तपाईँको पार्टीको पृथकता के हो त्यो जानकारी गराइदिनुहोस् र हामी आजको यो कुराकानीलाई यहीँ अन्तिम गर्न चाहन्छौँ। राप्रपालाई किन विश्वास गरौँ म अब?
अब यस्तो छ सन्तोषजी, राप्रपा भनेको एउटा राष्ट्रवादी शक्ति हो। किनभने देशलाई नेपालमा नेपाल देशलाई माया गर्ने धेरै जनताहरू सर्वसाधारणहरू हुनुहुन्छ र विगतमा राप्रपाको इतिहासलाई यहाँ हेर्ने हुन्छ भने, राप्रपालाई हेर्नुहुन्छ भने अहिलेसम्म राप्रपामा लागेका नेताहरू जो अहिले क्रियाशील रहनु भएको छ, एक पैसा पनि भ्रष्टाचार गरौँ भनेर कुनै पनि समाचार तपाईँले पढ्नु परेको छैन। कुनै पनि राष्ट्रियताको कुरामा काहीँ पनि देश बेच्यो, देश बेच्ने सम्झौता गर्यो भन्ने कुराहरू यहाँले अहिलेसम्म त के अरे काहीँ सुन्नु परेको छैन, पढ्नु परेको छैन। र नेपालमा नाकाबन्दी हुँदाखेरि पनि तपाईँको कुरा गर्नुहुन्छ भने हाम्रो अहिलेको अध्यक्ष कमल थापा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले विभिन्न माध्यमबाट भारतका नेताहरूसँग सम्पर्क गरेर नाकाबन्दी गर्नु, प्रधानमन्त्री केपी शर्मा ओली भए पनि तत्कालीन अवस्थामा कमल थापाकै पहलमा चाहिँ के अरे भारतमा गएर त्यो नाकाबन्दी खोल्ने एउटा प्रयास भएको थियो र त्यो सफल पनि भयो। त्यस्तै चाइनाको व्यापारको सम्झौता गर्दाखेरि पनि त्यति बेलाको पहल भनेको तत्कालीन हाम्रो अध्यक्ष कमल थापाले नै गर्नुभएको थियो। त्यति मात्रै होइन, राष्ट्रियताको कुरा गर्नुहुन्छ भने देशमा किन विश्वास गर्ने भन्नुहुन्छ भने युएनको कार्यक्रममा नाकाबन्दी भएको बेला इन्डियाको चाहिँ त्यहाँको परराष्ट्र मन्त्रीले चाहिँ नेपालको चाहिँ हामीले नाकाबन्दी गरेको थिएनौँ भन्दाखेरि त्यति कडा तरिकाले प्रस्तुत भएर नेपालको चाहिँ एउटा चाहिँ नेपालको छोरो, नेपालको एउटा मन्त्री, परराष्ट्र मन्त्रीले जुन प्रतिवाद गर्नुभएको थियो, यस्ता कुराहरूमा चाहिँ के अरे राप्रपा भनेको देशमा आवश्यक छ। र केही कारणले गर्दाखेरि बिचमा राप्रपाका समस्याहरू आयो होला, टुटफुटको कारणले गर्दाखेरि मान्छेले विश्वास गरेनन् होला, तर यो देश बचाउने हो भने, यो देशमा चाहिँ का सीमा स्तम्भहरू बचाउने हो भने र प्रजातन्त्रलाई सुदृढ गर्ने हो भने राप्रपा आवश्यक छ। राप्रपाले जनतालाई विश्वास गर्नुपर्दछ।
धन्यवाद छ, यति विचार राखिदिनु भयो यहाँलाई।
हस्, नमस्कार, धन्यवाद सन्तोषजी, यहाँले यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मित्रहरू, आजको यो बसाइ, यो कुराकानी यति नै। गोपाल पौडेलजीले भने जस्तै एउटा देशलाई अगाडि बढाउन पोलिटिकल पार्टी अनि नेताहरू शिक्षित सक्षम हुनुपर्दछ र कुनै पनि बाह्य शक्तिको प्रेसरमा ऊ चलिरहेको हुनु हुँदैन। चाहे युएनमा कमल थापाले बोलेका कुराहरू हुन्, चाहे देश अगाडि बढाउनलाई आजभोलिका शासकहरूले म जतिको सक्षम अरू छैनन् भनेका किन नहुन्। देश विकास हुनुपर्दछ, जनताले अनुभूति गर्नुपर्दछ, देख्नुपर्दछ। नदेखिकन लुकीछिपी के के गरे भन्ने कुरो जनताले त्यो कुरोलाई लेखाजोखा राख्दैनन्, तर जे देखेका छन् त्यो कुरालाई आगामी दिनमा जनताले बुझेर कदम चाल्लान्। त्यो कदम चाल्ने भनेको भोटिङ राइट्स नै हो। सहज सुझबुझका साथ आगामी चुनावहरूमा तपाईँले सही मान्छे छान्नुहोला भन्ने आशा गर्दै आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।